एभ्रिवान, दर्शन नमस्ते, गुड आफ्टरनुन लखनऊ। अहिले हामी अयोध्याबाट रिटर्न भइसकेपछि फेरि हाम्रो आज दिनभरिको घुमघाम रहनेछ लखनऊमा। मेरो महारानी, मेरो मुवा, बच्चा पार्टी अनि राजासँग हामी घुम्दैछौँ लखनऊमा। र लखनऊमा रहेको जुन घुम्नै पर्ने मेन पार्क रहेको छ, त्यो पार्कमा चाहिँ हामी आइसकेका छौँ। यहाँ चाहिँ पार्कमा हाम्रो आज मस्त घुमघाम हुनेछ। वाउ, दामी दामी। यो पार्कको नाम चाहिँ अम्बेडकर पार्क रहेको छ। यो पछाडि उत्तर प्रदेश मेट्रो जुन रहेको छ त्यसको तल चाहिँ हाइवे भयो होइन, हाइवेको जस्ट अगाडि रहेको छ अम्बेडकर पार्क। यो पार्कमा बच्चाहरू फ्यामिलीसँग यस्तो रमाइलो हुन्छ। र यहाँ चाहिँ टिकट भनेको पर व्यक्ति 25 रुपियाँ भारू है, 25 रुपियाँ भारू पर्नेछ। अब हामी टिकट किन्दैछौँ। टिकट किनिसकेपछि हामी जानेछौँ भित्र। टिकट किन्नुभन्दा बाहिर पनि राम्रो छ कि। हेलो, टिकट किनेर आइसक्छ राजा। टिकट, ठिकै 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 ठिकै। यतातिर पानी कस्तो राम्रो छ कि, कस्तो कस्तो राम्रो नेचुरल पानी के, कति राम्रो। वाह, दुईटा भ्लगरको भेट भयो। वाह, श्रीमान श्रीमती भ्लगर, वाह, mini vlogger, mini vlogger नहीं है। हाँ, बस इनको पति के साथ प्रैंक कर रही थी भैया। मेरे पति ब्लगर है ना, इसलिए। हाँ, यहाँनिर चाहिँ यो मेन इन्ट्री भयो होइन, हाम्रो ढोकाबाट पछाडिको भाग त हजुरहरूलाई देखाइ नै सकेँ। यहाँबाट आइसकेपछि यस्तो दामी छ पार्क चाहिँ, एरिया चाहिँ धेरै ठुलो छ के, दामी सफा चिटिक्क हेर्दाखेरि बच्चाहरूलाई घुमाउनको लागि एकदमै राम्रो शान्त वातावरणमा दामी लाग्यो। अब यो भित्र के के छ हामी चाहिँ अब हेर्दैछौँ। मेरे पतिदेव भी छोटे मोटे ब्लगर है, ये भी अपना ब्लॉग कर रहे हैं खुद के चैनल के लिए। और मेरा अभी ये करके 4 वीडियो 4 ब्लॉग बन गए है कि नहीं। अभी शायद ये लास्ट ब्लॉग बनेगा। इस एकदमै ठुलो हात्तीहरू छन्। सबै हात्तीहरू मात्रै कुरा गर्ने हो भने 60 भन्दा बढी हात्तीहरू देखिरहेको छु मैले। अब हात्तीहरू किन राखिएको हो त्यो त मलाई थाहा छैन, तर यो हात्ती जुन राखिन्छ त्यसको एउटा अनुमान म के लाउन सक्छु भने हात्ती राखिएको ठाउँमा जुन घरको यताउता छेउहरूमा राखिन्छ, ढोकामा राखिन्छ, त्यो भनेको कसैलाई पनि स्वागत गर्नको लागि हात्तीको मूर्ति राखिन्छ, त्यो हो कि भन्ने मैले अनुमान गरेँ। धेरै हात्तीहरू मैले देखिरहेको छु। यति राम्रो, यति ठुलो पार्क यो बनाउनुको पूर्व मुख्यमन्त्री मायादेवीको चाहिँ एउटा के रहेछ मेन कारण भने यसमा डाक्टर भीमराव भन्ने चाहिँ एउटा तल्लो जाति, जस्तो नेपालमा पनि अब छुवाछुतहरू होइन, जातभातमा भेद गरिन्छ नि, त्यस्तै गरी डाक्टर भीमराव पनि एउटा छुवाछुत अलि त्यो जातहरूभन्दा उनलाई चाहिँ एउटा सानो जात भनेर छुट्याइएको रहेछ। र त्यो पछि चाहिँ उनले चाहिँ बाहिर गएर पढेर एउटा डाक्टरी हासिल गरिसकेछन्। डाक्टर बनिसकेपछि भारतको संविधानमा त्यसले एकदमै ठुलो संविधान लेख्नमा उसले योगदान दिइसकेपछि अनि पूर्व मन्त्री मायावती पनि त्यही अछुत जातिकै दुईटै। डाक्टर अम्बेडकरको योगदानलाई मध्यनजर गरी उहाँको योगदानलाई सम्मान स्वरूप यो पार्क निर्माण गरिएको रहेछ। अम्बेडकरले चाहिँ भारतमा रहेको जुन अछुत थियो त्यसलाई अन्त्य गर्नका लागि संविधानमा एउटा कलम चलाएका रहेछन्। संविधान चेन्ज गर्न, संविधान बदल्न धेरै ठुलो योगदान गरेको कारणले गर्दाखेरि दुवैजना मिलेर एउटा संविधान लेखेर छुवाछुतलाई अन्त्य गरी जुन डाक्टर भीमराव रहेको छ उहाँको सम्मानमा यो पार्क निर्माण गरिएको, जुन बिघौँ बिघा जमिनमा रहेको छ। हजुरहरूले पनि आएर यहाँ मजाले इन्जोय गर्न सक्नुहुन्छ। जुन ठाउँ जानुहुन्छ, जता घुम्नुहुन्छ, जति बस्नुहुन्छ, जति फ्रेस हुनुहुन्छ, एकदमै त्यसको लागि ठाउँ जति पनि छ।
खुट्टाले हिँडेर नसकिने, खुट्टाले हिँड्न नसके पनि प्रब्लम यहाँ छैन, किनभने यो भित्रभित्रै नै अटो पनि हुने गर्दछ। उता पारी पनि छन्। यहाँ बुद्धको मूर्तिहरू, थुप्रै मूर्तिहरू यहाँ मैले देखिरहेको छु। मूर्तिहरू बनाइएको छ, सिमेन्टबाट बनाएका हात्तीहरू धेरै छन् यहाँ। हात्तीहरू परिवारसँग घुम्नको लागि एकदमै बेस्ट इन्भाइरोमेन्ट। राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि यसको चर्चा भइरहेको मैले सुनेको थिएँ। अब नेपालमा मात्र होइन कि फेरि विदेशमा पनि यो अम्बेडकर पार्कको चर्चा चाहिँ भइरहेको छ। र भारतको संविधान लेख्नमा भारत देशको जुन योगदान रहेको छ, त्यो योगदानलाई मध्यनजर गर्दै, त्यो योगदानलाई सम्मान गर्दै पूर्व मुख्यमन्त्री मायादेवीले बनाइएको यो पार्कमा हजुरहरूले पनि आउनु होला, आफ्नो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ, एकदमै फ्यामिलीहरूको लागि दामी वातावरण, इन्भाइरोमेन्ट। बुद्धको मूर्तिहरू पनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, दामी। हाम्रो त टाइम एकदमै सर्ट भएको कारणले गर्दाखेरि हामी आधी पार्क पनि घुमेको छैनौँ कि। पार्कको अर्को पार्टमा हामी आइसकेका छौँ। यतातिर फेरि माथि यस्तो बन्द गरिएको छ होइन, यतातिर पिल्लरहरू टाइपको छ, फेरि बिचबाट यस्तो हिँड्ने बाटो बनाइएको छ कतै जानको लागि। मलाई लाग्छ ग्यालरी जस्तो के बनाइएको छ। यो कतै जानको लागि हो कि यसको महत्त्व के हो मैले बुझ्न सकिनँ। पार्क धेरै ठुलो भएको कारणले गर्दाखेरि यो पार्कभित्र नै यस्तो रिक्सा पनि पाइन्छ है, यसरी घुम्नको लागि। एरिया धेरै ठुलो छ नि त, अब सबैलाई हिँड्न नसकिएला, त्यो कारणले गर्दाखेरि यस्तो दुईवटा रिक्साहरू चाहिँ अगाडि गइसक्यो, एउटा ऊ त्यहाँ जाँदैछ। रिक्साको पनि व्यवस्था हुँदो रहेछ यता। हामीले घुमेको एरिया भनेको उता पारीको हो होइन, यतापट्टिको त्यो पारी ब्याक साइड हामी घुम्न बाँकी छ। सेम सेम यो घर र त्यो सेम भएको कारणले गर्दाखेरि त्यो साइड त हामी जाँदैनौँ होला, तर यताबाट घुमेर चाहिँ अब घर फर्किँदैछौँ। हजुरहरूको पनि यसो लखनऊतिर घुम्न मन छ भने चाहिँ अम्बेडकर पार्कमा घुम्नु होला, टाइम गएको पत्तै हुँदैन। एकदमै बेस्ट ठाउँ लाग्यो मलाई चाहिँ। अब हामी यो जुन मेन रहेको छ घर अथवा घर जस्तै यो भित्र जाँदैछौँ। के के छ अब यहाँ हेर्नको लागि है त। हात्ती मेन त हात्तीहरूलाई नै फोकस गरिएको छ यता। यता पनि हात्तीमा लाइटिङ, यता पनि हात्तीको सुँडहरूमा लाइटिङ, सबै ठाउँ मैले हात्ती नै हात्ती देखिरहेको छु है।
कहाँबाट बाहिर निक्लिने?
रोक्छ न। दामी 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 दामी। ओ बुद्धको मूर्तिहरू है, माथि बुद्धको मूर्तिहरू चार ठाउँमा माथि बुद्धको मूर्ति। यतातिर चाहिँ यसरी अरू मूर्तिहरू बनाइएका छन् अम्बेडकर पार्कमा। यसरी सम्पूर्ण राजनीतिक व्यक्तिहरूका फोटोहरू बनाइएको छ। यहाँनिर पनि मेन ढोकामा बुद्धको मूर्ति यहाँ पनि छ है। यहाँ चाहिँ फेरि हात्तीहरू कुदिएका छन्। हजुरहरू पनि नेपालबाट आउँदै हुनुहुन्छ र लखनऊमा आउँदै हुनुहुन्छ भने चाहिँ अब लखनऊमा आइसकेपछि कुन ठाउँ घुम्ने भनेर सोचिराख्नु भएको छ भने अलिकति हजुरहरूसँग टाइम छ भने मजाले यो पूर्व मुख्यमन्त्री मायावतीले बनाएको यो पार्कमा हजुरहरूले मजाले घुम्न सक्नुहुन्छ। टाइमहरू फ्यामिलीको लागि एकदमै दामी ठाउँ, एकदमै धेरै स्पेस, बिघौँ बिघामा बनाइएको यो पार्क। भिडियोको चक्करमा यति ठुलो पार्क छ कि भिडियोको चक्करमा जुत्ता कहाँ खोल्यो भन्ने पनि याद छैन क्या। सायद ऊ त्यो कुनामा त्यहीँ भिडियो बनायो त्यही हुनुपर्छ मेरो जुत्ता चाहिँ। कम्तीमा 2 बिघा जति जमिन क्रस गरिसकेपछि आफ्नो जुत्ता ल्याएर म फर्केँ। हाँ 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 ठिक है, हाँ वहीं से मिलेंगे, वहाँ मिलेंगे। अनि हाम्रो ड्राइभर के वहाँ मेन गेट पे मिलो है के अरे। अनि अब त्यहाँ भइसकेपछि राजा बच्चाहरू भित्र गइसकेका छन्। महारानी र म चाहिँ यहाँ जुत्ता खोज्नका लागि आएको थियौँ भने अब जाँदैछौँ, अब भित्र जाँदैछौँ है। मैले भिडियो बनाएको देखेर मेरो घरको मान्छेहरू चाहिँ इरिटेट भएर हामीलाई छोडेर गइसकेको छन्। हाम्रो टाइम पनि भइसकेको छ घर निस्किन। र यो भ्लगलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा हामी फेरि भेट्ने नै छौँ। Okay, bye bye Lucknow.